नमस्ते, 안녕하세요। आज हामीले नयाँ टेक्स्टबुकलाई अध्ययन गराउने क्रममा हामी आज 26 च्याप्टरमा आइपुगेका छौँ। तपाईहरुलाई म 26 च्याप्टरको न्यू टेक्स्टबुकको बारेमा आज अध्ययन गराउन गइरहेको छु। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। कस्तो लाग्छ सुझाव प्रतिक्रियाको लागि चाहिँ कमेन्ट गरिदिनु होला। आशा छ आजको यस चाहिँ 26 च्याप्टरको टेक्स्टबुक क्लासमा हामीले केही नयाँ कुरा सिक्नेछौँ र म ढिला नगरिकन सुरु गर्न गइरहेको छु। आजको 26 च्याप्टरमा हामीले पढ्नु पर्नेछ के छ त 한국의 주거 문화와 음식 문화, कोरियाको बसाई संस्कृति है। 주거 भनेको त बसाई है, बसाई संस्कृति र त्यसै गरेर 음식 문화 खानेकुराको संस्कृतिको बारेमा छ है। यो बसाइको कुरा गर्दाखेरि चाहिँ कोरियामा परम्परागत जस्तै हामीले के हो त हानोक त सुन्नु भएको छ नि तपाईहरुले है। हानोक भनेको पुरानो परम्परागत चाहिँ कोरियाली घर हो। हानोकदेखि लिएर अहिलेको के भन्छ त हेन्थेछगिन आधुनिक भन्नु खोजे है। यो चाहिँ आफात है, पुरानो परम्परागत कोरियाली घरदेखि लिएर अहिलेको आधुनिक तरिकाको भवनहरूसम्म चाहिँ रहेको छ। त्यस्ता खालका चाहिँ आवासहरूमा कोरियनहरू चाहिँ बसोबास गर्ने गर्दछन्। यो चाहिँ तपाईँको बसाइसँग सम्बन्धित कुरा भयो है, भने बसाइ संस्कृतिसँग। र त्यसपछि अर्को छ उम्सिक मुना भनेको चाहिँ खानेकुरामा चाहिँ कोरियालीहरूले खाने खानाहरूमा चाहिँ के के छन् त भन्दा फाप भइहाल्यो। विशेष गरेर चाहिँ अब फापलाई उनीहरूले मध्य खानाको रूपमै लिने गर्छ, मुख्य खाना है। अनि त्यसै गरेर खुक भनेको सुप झोल। अनि अर्को छिगे भनेको बाक्लो झोल, देख्नु भएको छ हेर्नुहोस् है, छिगे। र त्यसपछि अर्को चाहिँ के हो त फान्छान, फान्छान भनेको हो त साइड परिकार। यस्ता खालका कुराहरू चाहिँ कोरियनहरूले चाहिँ खाने गर्दछन्। खानाको स्वादहरूमा चाहिँ पिरो, अमिलो हैन, गुलियो, त्यसै गरेर तितो, विभिन्न चाहिँ प्रकारको खानाहरू, स्वादको खानाहरू चाहिँ कोरियनहरूले चाहिँ खाने गर्दछन् है। र यो चाहिँ खानाको प्रकार भयो है। ल तल हेरौँ, यो दुईटा कुराको बारेमा हामी आज अध्ययन गर्नेछौँ। ल हेर्नुहोस् है, छिप कुग्यङ चम हेदो थियो भनेको छ, अनुमति मागेको छ है। घरको अवलोकन चाहिँ गरे पनि हुन्छ भनेको छ है, घर हेर्न मिल्छ भनेर भनेको छ। त्यसपछि अर्कोले के जवाब दिएको छ त छनछनी कुग्यङ आसेयो है, बिस्तारै के हो त अवलोकन गर्नुहोस् भनेर भनेको छ है। ल अब तल जाउँ है। ग्रामरमा हामीले के पढ्यौँ त, के पढ्छौँ त आ अझ थोइदा है, अनुमति दिँदा र अनुमति लिँदा भनेको छ, प्रयोग गरिन्छ भने न है नुन्दे नहुन्दे भनेको छ। यो चाहिँ थेचो भनेको छ। थेचो भने कुन अवस्थामा रे? विपरीत है, विपरीत अर्थ दिँदाखेरि यसको प्रयोग गरिन्छ भनेर भनेको थियो हामीले। दुईवटा वाक्यहरूको बिचमा एक आपसमा विपरीत अर्थ जनाउँदाखेरि यसको प्रयोग गर्ने भनेर भनेको थियो। त्यसपछि अवि नम्बर 1 मा हामी सुग मुनुवा भनेको छ, बसाई संस्कृति। र त्यसपछि अर्को छ उम्सिक मुनुवा, खानेकुराको संस्कृति है। र त्यसपछि हामी संस्कृतिमा चाहिँ के पढ्छौँ त हाङ्गुगे शिक्षा स्थल, कोरियाको खानाको शिष्टाचारको बारेमा हामी अध्ययन गर्नेछौँ। अगाडि जाउँ है। सिकाइको उद्देश्यमा के रहेछ त हाङ्गुगे सुग मुनुवाए थेहे मालाल्सो इत्ता, कोरियाली है बसाइको संस्कृतिको बारेमा कुरा गर्न सकिन्छ। र त्यसपछि यर नाराय भनेको धेरै विभिन्न देशहरूको चाहिँ उम्सिक मुनुवा खानाको चाहिँ संस्कृतिलाई चाहिँ के हो त फिग्यो हादा, फिग्यो हादा भनेको त तुलना गर्दै कुरा गर्न सकिन्छ भनेर भनेको छ। ल अगाडि जाउँ है। त्यसपछि सबैभन्दा पहिलो नम्बर अहुई नम्बर 1 मा के छ त? छुग मुनवा, बसाइको संस्कृति। विशेष गरेर अघि हामीले भनेका थियौँ कोरियामा परम्परागत हानोक, कोरियाली चाहिँ पुरानो घरदेखि लिएर है परम्परागत घर हानोकदेखि लिएर अनि हामीले अपार्टसम्म भनेका थियौँ। सुरुमा हामी के त हानोकको बारेमा अध्ययन गर्छौँ है। हानोक भनेको कोरियाको चाहिँ परम्परागत घर हो, पुरानो है घरलाई चाहिँ हामी हानोक भन्छौँ है। यो हानोक चाहिँ हानोकको बनावटको कुरा गर्दाखेरि चाहिँ अब यो छिबुङ भन्या चाहिँ, छिबुङ भनेको त छानो है। छानो चाहिँ दुई प्रकारले बन्या हुन्छ है। एउटा हुन्छ तपाईँको खिवा, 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 खिवा भनेको टाइल है, यसलाई चाहिँ खिवाछी भन्न पनि सकिन्छ है। खिवाछी भनेको टाइलको छानोको घर भनेर भन्न सकिन्छ। यो हानोको कुरा गर्दा चाहिँ म छानोको चाहिँ एउटा टाइलको हुँदो रहेछ र अर्को चाहिँ छोगा भन्ने हुन्छ है। छोगा भनेको चाहिँ के हो त? खर, खरको छाना। हाम्रो पनि नेपालको गाउँघरमा पहिला पहिला चाहिँ एकदमै हुन्थ्यो, तर अहिले चाहिँ अलिकति विकसित भइसकेको अवस्था छ। कसैको टाइल भन्दा पनि अझ विकसित भएर के हो त जस्ताहरू होइन, त्योभन्दा पनि अझ विकसित भएर अहिले के छ त ढलानवाला घरहरू चाहिँ धेरै देख्न सकिन्छ नेपालमा पनि। कोरियामा पनि त्यस्तै छ। कोरियाको पुरानो घरको कुरा गर्दाखेरि चाहिँ यसरी हानोकमा यो छानोको बनावट चाहिँ एउटा टाइलको छानोबाट बनेको हुन्छ र अर्को खरको छानोबाट है। टाइलको छानोको घर भन्नु पर्यो भने के भन्ने त खिवाछी, खरको छानोको घर भन्नु पर्यो भने छोगाछी भनेर भन्नु पर्यो है। त्यसपछि मादाङ भन्या चाहिँ, मादाङ भनेको चाहिँ के हो त? यो आँगनलाई भनिन्छ है। घर अगाडिको चाहिँ खाली ठाउँ हामी आँगनै भन्छौँ होइन, आँगन है। त्यसपछि थाम भन्या छ। थाम भनेको के हो त? पर्खाल भनेर भने है, वरिपरि घेरिएको पर्खाल, वरिपरि घेरिएको पर्खाललाई चाहिँ हामी के भन्छौँ कोरियन भाषामा थाम भनेर भन्छौँ। त्यसपछि यहाँ के भनेको छ? थेमोन। थेमोन भनेको चाहिँ ठुलो ढोका अथवा मेन गेट भनेको चाहिँ मेन गेट। अब हेर्नुहोस् है, यहाँ एउटा के आयो त? थेमुन भनेर आयो, थेमुन। अर्को छ के त? छङमुन भनेर आउँछ। याद गर्नुहोस् है, अलिकति फरक छ। थेमुन, थेमुन भनेको चाहिँ यो के भन्छ विशेष गरेर चाहिँ घर, हानोकमै भनौँ, घर, निजी घर, निजी घर भन्दा हुन्छ है, निजी घर अथवा भवन। विशेष गरेर चाहिँ तपाईँको यो हानोकहरू निजी घरमा भएको मेन ढोकालाई के भनिन्छ त? थेमुन भनेर भनिन्छ है। निजी घर वा भवनको मेन ढोकालाई के भनिन्छ त? थेमुन भनेर भनिन्छ है। लेख्नुहोस् है, निजी घर, निजी घर वा के हो रे भवन, भवन है, निजी घर वा भवन। छङमुन भनेको चाहिँ सार्वजनिक है, सार्वजनिक भवन है, सार्वजनिक भवनको मेन गेटलाई चाहिँ के भन्छ त? छङमुन भनेर भनिन्छ। जस्तै हेर्नुहोस् है, जस्तै हाक्यो अनि फानखोङ्स सरकारी कार्यालयहरू होइन। त्यसै गरेर चाहिँ थेहाक्यो, थेहाक्यो युनिभर्सिटी, त्यसै गरेर वैसा, वैसा पनि हुनसक्छ, कम्पनी वैसा। यिनीहरूमा भएको मेन गेटलाई चाहिँ के भन्छ त? छङमुन भनेर भनिन्छ है। छङमुन, छङमुन ठुलो ढोका, मेन गेटै हो के, मेन गेट हो। आफ्नो निजी घर वा भवनको मेन ढोकालाई के भन्ने छ त? थेमुन भन्दो रहेछ भने सार्वजनिक ठाउँमा रहेको मेन ढोकालाई के भन्ने छ त? छङमुन भन्ने रहेछ है। यसरी बुझ्नु पर्यो। अब मुन भनेको त सामान्य घरभित्र भएको ढोकालाई भनिन्छ हैन त? घरभित्र रहेको ढोकालाई। ल यसरी है। थेमुन, छङमुन है। छङमुन भनेको चाहिँ सार्वजनिक ठाउँको मेन गेट है। हाक्यो, ख्वानखोङस, थेहाक्यो र त्यसै गरेर भैसा। अब यो हानोकमा रहेको कुराहरू है, यिनीहरू चाहिँ हानोकसँग सम्बन्धित शब्द छ। छिबोङ, थाम भनेको पर्खाल भइहाल्यो। थेमुन भनेको चाहिँ हानोकको मेन ढोका है, निजी घर नै भनिन्छ यसलाई। अब यतापट्टि आएन है, मारो भने चाहिँ, मारो भने चाहिँ देखाएको छ यहाँ चित्र पनि। यो मारो भनेको चाहिँ फ्लोर नै हो है, फ्लोर हो, भुइँ हो। तर कस्तो भुइँ हो त? काठको फल्याहरू चाहिँ बिछ्याएर बनाएको चाहिँ भुइँलाई चाहिँ के भन्छ त? मारो भनेर भनिन्छ है। नर्मली अब हामीले चाहिँ यसरी चाहिँ तलको भुइँलाई चाहिँ फादा भन्छौँ, फादा है। फादा भनेको तलको भुइँ हो, तर मारो भनेको चाहिँ के हुनु पर्यो त? काठको भुइँ नै हुनु पर्यो। काठहरू लामो लामो चाहिँ फलेकोहरूलाई चाहिँ बिछ्याएर बनाएको भुइँलाई भनिन्छ। यहाँ देखाएको छ, देख्नुभएको छ तपाईँहरूले चित्रमा। त्यसपछि फाङमुन भनेको हो त? फाङमुन, फाङ भनेको कोठा, मुन भनेको ढोका है, कोठाभित्र छु ढोका भनेर बुझ्नु पर्यो होइन। त्यसपछि ओन्दोल भनेको छ, हेर्नुहोस् त। ओन्दोल भनेको चाहिँ के त? पुरानो हिटिङ सिस्टम, जसमा के भनेको थियो हामीले बाहिरपट्टि तपाईँको चुलो बनाएर, चुलोलाई के भनिन्छ अरे? आगोङ होइन, आगोङ ए यो चुलो बनाएर अनि चुलोमा दाउरा बालेर दाउराको राप चाहिँ त्यो चाहिँ भित्र घरको मुनि खुदुलचाङबाट होइन, हामीले खुदुलचाङ भनेको थियो, याद छ तपाईँहरूलाई? खुदुलचाङ, खुदुलचाङ यो पातलो ढुङ्गा भनेको चाहिँ है, पातलो ढुङ्गा बिछ्याएर बनाएको त पातलो ढुङ्गालाई नै भन्दा हुन्छ। अहिले चाहिँ खुदुलचाङ हुन्छ है। त्यो खुदुलचाङ मुनिबाट चाहिँ तपाईँको आगोको राप पठाएर त्यो ढुङ्गालाई तताएर अनि त्यो ढुङ्गामाथिको चाहिँ फ्लोरलाई चाहिँ तताउने जुन विधि छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? ओन्दोल भनेर भन्छौँ है, ओन्दोल। पुरानो परम्परागत भुइँ तताउने सिस्टम जुन चाहिँ विशेष गरेर हानोकमा परम्परागत घरमा चाहिँ प्रयोग गरिने एक किसिमको तताउने विधि हो, त्यसलाई के भनिन्छ त? ओन्दोल। त्यसपछि फाङफादा भनेको हो त? भुइँ है, कोठाको भुइँ। ल अगाडि जाउँ है। अब यो चाहिँ के को भयो? कुन घरको भयो? हानोक, पुरानो परम्परागत घरको है। अब त्यसपछि अहिलेको हामी हेन्ती सकिन अपार्ट है, आफातको बारेमा हामी पढौँ है त। सबैभन्दा पहिला यहाँ के लेखेको छ त? फेरेन्दा भनेको छ। फेरेन्दा भनेको चाहिँ हामी बरन्डा भनेर भन्छौँ नेपालीमा होइन। हो, यो चाहिँ घरभन्दा बाहिरपट्टि है, घरभन्दा बाहिरपट्टि रहेको त्यो खुला ठाउँ पनि होला, अर्ध खुला ठाउँ पनि हुन्छ है। खुला ठाउँ पनि हुनसक्छ, अर्ध खुला ठाउँ पनि हुनसक्छ, तर त्यहाँ त्यो चाहिँ एरियालाई के गरेको हुन्छ त? रेलिङ लगाएर चाहिँ बारे हुन्छ है। त्यहाँ कसैले आराम गर्छ, कसैले विभिन्न किसिमको क्रियाकलाप गर्नको लागि बनाएको एक किसिमको खाली स्पेस हो भनेर बुझ्नु पऱ्यो है। खुल्ला वा अर्ध खुल्ला हुन्छ र त्यहाँ के गरेको हुन्छ अरे? रेलिङले चाहिँ घेरा लगाएको हुन्छ, बारेको हुन्छ है। त्यस्तो ठाउँलाई चाहिँ हामी के भन्छौँ? बरन्डा भनेर भन्छौँ। त्यसपछि खसिल बन्यो, खसिल बनेको चाहिँ बैठक कोठा है, विशेष गरेर चाहिँ केही तपाईँको क्रियाकलाप गर्ने ठाउँ है, काम गर्ने ठाउँ अथवा बस्ने केही गफ गर्ने ठाउँ है, यसलाई चाहिँ हामी लिभिङ रुम भन्छौँ, बैठक कोठा है, खसिल बनेको चाहिँ। त्यसपछि यहाँ हेनग्वान भन्यो। हेनग्वान भनेको के हो त? हेनग्वान भनेको चाहिँ कुनै पनि घर वा भवनको है, भवनको प्रवेशद्वार नजिक भएको है, प्रवेशद्वार नजिक भएको एक किसिमको महत्त्वपूर्ण ठाउँ हो है, जसले चाहिँ अब हेनवानले चाहिँ तपाईँको ए यहाँ देखाएको छ नि त, ए घरभन्दा भित्र र घरभन्दा बाहिरको भवनको भित्री भाग र बाहिरी भागलाई चाहिँ के त जोड्ने है, जोड्ने महत्त्वपूर्ण चाहिँ काम गरेको हुन्छ। हेनग्वान भनेको के हो रे? हेनग्वान भनेको चाहिँ भवनको प्रवेशद्वारमा रहेको चाहिँ ठाउँ हो, जसले भवनको भित्री भाग र बाहिरी भागलाई चाहिँ जोड्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र त्यो ठाउँमा चाहिँ विशेष गरी के त हेर्नुहोस् त, यी जुत्ता चप्पलहरू चाहिँ खोल्नको लागि प्रयोग गर्ने गरिन्छ है। हेनग्वान भनेको चाहिँ कसैले त्यहाँ राख्छन् पनि, त्यो छेउमा चाहिँ तपाईँको यी सिनबाल छाङ छ है, जुत्ता राख्ने दराज पनि राखेको हुन्छ। हेनग्वान भनेको के रहेछ त? भवनको बाहिरको भाग र भित्रको भागलाई जोड्ने एक किसिमको महत्त्वपूर्ण ठाउँ, जुन ठाउँ चाहिँ जुत्ता चप्पल खोल्न र राख्नको लागि प्रयोग गरिने एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ भनेको चाहिँ हेनग्वान। त्यसपछि हेनग्वान मुन भनेको छ, यो भनेको के त? इन्ट्री डोर भनेको नि त, प्रवेशद्वार भनेको ठ्याक्कै प्रवेश गर्ने ठाउँमै हुन्छ नि त। हामीले सीमा भनेको थियौँ नि त, घर बाहिर र घरभित्रको चाहिँ सीमा भनेको थियो, त्यो सीमाको के हो त? ढोका भनेर बुझ्नु पर्यो है, प्रवेशद्वार भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ के को भयो त? अपार्टको भयो हेर्नुहोस् है। ल अब तल हेर्नुहोस् है, थाप्दा भादा भनेको छ। थाप्दा भादा भनेको के हो त? उकुस मुकुस हुनु। अनि माओमे थुल्दा भनेको मन पर्नु, नानमाङ भनेको तातो तताउने भनेको है। अनि थोल्ले फोदा भनेको के त? वरिपरि हेर्नु है, वरिपरि हेर्नु। ल है, त्यसपछि अब हामी अगाडि जाउँ। खाली ठाउँ छ हेर्नुहोस् है, यहाँ एउटा मादाङ छ, मारु छ, फाङफादाक छ, ए हेनगान मुन भनेको छ है। ल अब भन्नुहोस् त सुरुको है, हानोकेनोन कोरियाली परम्परागत घरमा चाहिँ थेमुनी भनेको छ नि त, थेमुन भनेको चाहिँ अब विशेष गरेर चाहिँ हानोकमा मेन चाहिँ गेट भए तापनि आफातिनोन अपार्टमा चाहिँ के हुन्छ नि त? हेनग्वान भन्नु पऱ्यो है, हेनग्वानी इस्सयो भन्नु पऱ्यो है, हेनग्वान भन्नु पऱ्यो त्यसमा है। प्रवेशद्वार हुन्छन् भनेर भन्नु पऱ्यो है, प्रवेश गर्ने ठाउँ। त्यसपछि 2 नम्बरको अफातेसनोन अपार्टमा चाहिँ सारामदुरी मान्छेहरू सोफाए आन के अरे आन्जीमान हानोकेसन है। अपार्टमा चाहिँ सोफामा बसे तापनि हानोकमा चाहिँ केमा बस्छन् त? फादा भन्नु पऱ्यो नि त, फाङ फादाके आन्जायो। त्यसपछि 3 नम्बरमा है, 3 नम्बरमा अफातेसनुन फारान्दाए पाल्लेरुल नलजिमान हानोकेसनुन। अपार्टमा चाहिँ बरन्डामा कपडा चाहिँ सुकाउने भए तापनि हानोकेसनुन केमा होला त? मादाङ भन्नु पऱ्यो है, आँगनमा कपडा चाहिँ सुकाउने गर्दछन् भनेर भन्नु पऱ्यो, मादाङ है। त्यसपछि 4 नम्बरको हानोकेसनुन खाजोकिरी परिवारहरूको बिचमा है ए आन्ज है आन्जा येगिरुल हाजिमान बसेर कुरा गर्ने भए तापनि अफातेसनुन खसीले आन्जा है खसिलमा बसेर चाहिँ एगिहे कुरा गर्छन् भनेको छ। के हुनु पऱ्यो यसमा? मारु भन्नु पऱ्यो है। ल काठको बिछ्याएको भुइँमा बसेर कुरा गरे तापनि भनेर भन्नु पऱ्यो है। ल यसलाई छोडौँ तर है। 1 नम्बरको है आलमाजुन खसुल खुल्ला फोगिवा खाच्छी मुन्जाङुल वानसङ आसेयो। ल है त, यो उचित कुरालाई छानेर उदाहरणमा दिएको जस्तै गरेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। फुरुल खेदा बत्ती अन गर्नु, छाङमुनल थात्ता झ्याल खोल चाहिँ थुन्नु, अनि 마당에 나가다 है भनेको चाहिँ आँगनमा जानु, 방바닥에 눕다 यो चाहिँ कोठामा चाहिँ 눕다 भनेको त पल्टिनु है। ल हेर्नुहोस् त, 피곤하면 ए सरी यहाँ पहिलाबाट जाउँ। 어두우면 불을 켜도 돼요। आ अदो थोइदालाई प्रयोग गरेर चाहिँ यहाँ ग्रामरलाई चाहिँ राखेर वाक्य बनाउनु पर्नेछ। अँध्यारो भयो भने चाहिँ बत्ती अन गरे पनि हुन्छ है। त यहाँ फुरुल खेदाबाट आयो है। त्यसपछि 피곤하면 यदि थकाइ लाग्यो भने चाहिँ के हो त? के हो त? 방바닥에 누워도 돼요 है। 누워도 돼요 है। कोठामा चाहिँ पल्टे पनि हुन्छ भनेर चाहिँ अनुमति दिएको है। त्यसपछि 추우면 जाडो भयो भने चाहिँ के होला त? 창문을 닫아도 돼요। जाडो भयो भने चाहिँ झ्याल बन्द गरे पनि हुन्छ भनेर भनेको छ। त्यसै गरेर अर्को है, 답답하면 दिक्क लाग्यो भने चाहिँ के हो त? 마당에 나가도 돼요 है। उकुस मुकुस भयो भने चाहिँ आँगनमा गए पनि हुन्छ। अगाडि जाउँ त। चित्र हेरेर उदाहरणमा दिएको जस्तै गरेर वार्तालाई पुरा गर्नुहोस्। ल हेर्नुहोस् त, यहाँ के छ? यी के गरिरहेको छ? झ्याल खोलिरहेको अवस्था छैन। खाले भनेको छ 좀 더운데 है, अलि गर्मी हुन्छ कि त्यसैले 창문을 열어도 돼요। झ्याल खोले पनि हुन्छ भनेको छ। ने 창문을 यसै अनुमति मागेको छ र तल चाहिँ अनुमति दिएको छ नि त होइन। 창문을 यसै हो, झ्याल खोल्नुहोस्। अर्को हेर्नुहोस् त, 화분을 अनि 네 베란다로 옮기세요। अब भनेपछि उसले के भनेको छ अगाडि? 화분을 베란다로 옮겨도 돼요 भन्नु पऱ्यो नि त। यो गमलालाई चाहिँ बाहिरपट्टिको बरन्डामा चाहिँ सारे पनि हुन्छ भनेर अनुमति मागेको छ है। 옮겨도 돼요। के भन्नु पऱ्यो त? 네 베란다로 옮기세요। हुन्छ, बरन्डामा चाहिँ सार्नुहोस् भन्नु पऱ्यो। त्यसपछि तर हेर्नुहोस् है, अब यो के हो त? ए यहाँ हेर्नुहोस् त, 택배를 है मात्रै भन्यो अनि क्वेसन गरेको छ। अर्को के छ? 아니요 대문 앞에 두고 가면 안 돼요। यसैलाई हामीले चाहिँ अनुमति माग्नु पर्यो है। 택배를 대문 앞에 두고 가도 돼요 भन्नु पर्यो है। खादो थियो के भन्नु पर्यो त? 아니요 대문 앞에 두고 가면 안 돼요। अनुमति दिएको अवस्था होइन यसमा चाहिँ। 두고 가도 돼요? 아니요 대문 앞에 두고 가면 안 돼요। त्यसै गरेर अर्को है, अब यहाँ के होला हेर्नुहोस् त। ए मारुएस छारुल ने मारुएस, यसमा चाहिँ अब यहाँ के त मासेदो भन्न खोजे है। मारुएस छारुल मासेदो थियो, काठको भुइँमा बसेर चाहिँ चिया पिउँदा हुन्छ भनेर भनेको छ। अर्कोले के भनेछ? ने मारुएस हुन्छ काठको भुइँमा छारुल मासेदो थियो अथवा मासिमेन थियो है, मासिमेन थियो। ल डाइरेक्सन है, ट्र्याक नम्बर 153 है। ल सुनौ है।
집이 정말.
집 구경 좀 해도 돼요?
ल हेर्नुहोस् है, थियानले सोध्नु भएको छ छिबी छङमाल एपुनेयो, घर त साँच्चै सुन्दर रहेछ। छिप कुखेङ चोम हेदो थियो, यो घर हेर्न मिल्छ भनेर भनेको छ है, घरको अवलोकन गरे पनि हुन्छ भनेर भनेको छ। ख्वाजाङले के भन्नुभयो?
그럼요. 천천히 구경하세요.
क्रुम्यो भनेको चाहिँ भइहाल्छ नि भनेर भने है, भइहाल्छ नि, छन् नि कुकिङ आसेयो, के त बिस्तारै हेर्नुहोस् न, अवलोकन गर्नुहोस् न भनेर भनेको छ।
과장님은 왜 한옥에서 살아요?
ख्वाजाङनिमन वे हानोकेस सारायो। थ्यानले सोध्नुभएको छ म्यानेजर साहब तपाईँ किन यो पुरानो चाहिँ कोरियन परम्परागत घरमा बस्नुभएको भनेर भनेको छ है, बस्नु भइरहेको छ भनेर भनेको छ।
작년 여름까지는 아파트에서 살았어요.
ख्वाजाङले के भन्नुभयो? गएको चाहिँ गर्मी चाहिँ ऋतुसम्म अपार्टमा नै बसेको थिएँ,
그런데 너무 답답해서 이 집으로 이사했어요.
तर के भइरहेछ त एकदमै के हो त कुसमुस भएर दिक्क लागेर चाहिँ म यो है घरतिर चाहिँ बसाइ आएको, बसाइ सरेको हो भनेर भनेको छ।
마당이 넓고 나무가 많아서 마음에 들었어요.
यो हानोकको चाहिँ आँगन पनि एकदमै फराकिलो र नामुगा मानस रुखहरू पनि एकदमै धेरै भएको भएर चाहिँ मेरो मनले खाएको छ अथवा मलाई मन परेको छ भनेर भनेको छ।
한옥은 마당이 있어서 참 좋네요.
थ्यानले फेरि भन्नुभयो यो कोरियन परम्परा घर चाहिँ हानोकमा चाहिँ आँगन चाहिँ हुने भएको भएर साँच्चै राम्रो रहेछ भनेर भन्छ।
마당에 나가봐도 돼요?
यहाँ यो हानोकमा भएको आँगनमा जाँदा हुन्छ भनेर भनेको छ।
그럼요. 날씨가 좋으니까 우리 마당에서 차를 마셔요.
हुन्छ है, भइहाल्छ नि भनेको छ। मौसम पनि राम्रो भएकोले हामी चाहिँ के त आँगनमै बसेर चिया पिउन त भनेर चाहिँ उहाँले भन्नुभएको छ है। तल हेर्नुहोस् है, ख्वाजाङनिमी अदिएस सारायो भनेर भनेको छ। म्यानेजर साहब चाहिँ कहाँ बसोबास गर्नुहुन्छ भनेर भनेको छ। हानोकेस सारा है। ख्वाजाङनिमुन अफासेस सानन कसुल वे छुवाहाजी आनासयो। किन चाहिँ उहाँ चाहिँ अपार्टमा बस्न चाहिँ चाहनु भएन त? नमो थाप्दा फेस भनेको छ नि त, हो एकदमै दिक्क लागेको भएर भनेर भनेको छ। ल तारासे गरौँ है। छिबी 정말 예쁘네요. 집 구경 좀 해도 돼요? 그럼요. 천천히 구경하세요. 과장님은 왜 한옥에서 살아요? 작년 여름까지 아파트에서 살았어요. 그런데 너무 답답해서 이 집으로 이사했어요. 마당이 넓고 나무가 많아서 마음에 들었어요. 한옥은 마당이 있어서 참 좋네요. 마당에 나가봐도 돼요? 그럼요. 날씨가 추우니까 우리 마당에서 차를 마세요. 오케이, ल है त। त्यसपछि अगाडि जाउँ है। ल अब प्रस्तुत अभिव्यक्तिलाई प्रयोग गरेर वार्ता गरी हेर्नुहोस् भनेको चाहिँ यहाँ हानोगुल खुग्याङ हादा भनेको चाहिँ परम्परागत कोरियाली परम्परागतलाई चाहिँ हेर्छु, अवलोकन गर्छु। मादाङे नागादा आँगनमा जान्छु है। आफातरुल थोल्ले फोदा है, अपारलाई चाहिँ वरिपरि घुमेर हेर्छु भन्नु खोजेँ है। अनि आनफाङे थुरो खाँदा, आनफाङ भनेको त भित्री कोठा भनेको सुत्ने कोठा भनेको है, विशेष कोठा भनेको त्यो ठाउँमा जान्छु भनेर भन्छ, जानु भनेको छ है। ल यसबाट चाहिँ हामीले यहाँ डायलग बनाउनु पर्यो। हानुगुल खुग्यङ यदो थियो, यो हानोकलाई चाहिँ हेर्न मिल्छ भनेर भनेको छ। अर्कोले के भनेको छ? क्रोमियो छन् फोस्यो, भइहाल्छ नि, बिस्तारै हेर्नुहोस् भनेर भनेको छ। अनि मादाङी नागादो थियो, अनि आँगनमा जाँदा हुन्छ त भनेर भनेको छ। ने नागादो थियो, हुन्छ, जाँदा हुन्छ भनेर भनेको छ। त्यस्तै के होला यसमा? अफातरुल थुल्य फादो थियो, क्रोमियो छन् के भन्छ थुल्य पोस्यो भन्नु पर्यो है, घुमेर हेर्नुहोस्, वरिपरि हेर्नुहोस् भन्नु पर्यो। अनि के हो त? आ है आनफाङी थुरो खादो थियो, ने थुरो खादो थियो। अगाडि जाउँ है, स्लाइड भइसकेको छ। त्यसपछि हामी अब दोस्रो अवैमा छौँ है। औंशिक मुनुवा भनेको छ है, खानेकुराको संस्कृति। ल हेर्नुहोस् त, यहाँ कोरियाली खानेकुराहरू है। अघि हामीले के के भनेको थियौँ? एउटा चाहिँ फाप विशेष मध्य खाना भइहाल्यो, त्यसै गरी अर्को खुक सुप, अनि अर्को फान्सान, र त्यसपछि अर्को छिके बाक्लो झोल भनेर भनेको थियौँ होइन। ल हेर्नुहोस् है, फान्सान भनेर आए, फान्सान खानाको छेउमा वरिपरि राखेर खाने साइड परिकार भयो है, धेरै प्रकारको छ। अब यहाँ दिएको छ है, फान्चान भनेको के हो त? साइड डिस, साइड परिकार। अनि फा भनेको ए भात भइहाल्यो, अनि खुक भनेको चाहिँ सुप, ए झोलवालालाई चाहिँ हामी के भन्छौँ त? खुक भनेर भन्छौँ। खुक भनेको सुप, झोल। अनि त्यसपछि अब यहाँ है सुत्कारा भनेको के हो त? चम्चा। छत्कारा भनेको चपस्टिक भइहाल्यो, दुवै दिएको छ। किनभने कोरियामा यो दुईटालाई चाहिँ एकदमै नेसेसरी प्रयोग हुन्छ। समग्रमा भन्नु पर्ने हामी के भन्छौँ? सुछ है, सुछ भनेको सुत्कारा, छत्कारा, चम्चा र चपस्टिक भनेर बुझ्नु पऱ्यो है। अब त्यसपछि फान्चानको चाहिँ हेर्नुहोस् त किसिममा के के रहेछ त? काक्चुकी भनेको छ। काक्चुकी भनेको चाहिँ मुलाको किम्ची भनेर बुझ्नु पऱ्यो है। मुला है, ठुलो ठुलो मुलालाई चाहिँ तपाईँको चार पाटी पिस बनाएको हुन्छ कि है, त्यो त्यसरी चाहिँ बनाएर चाहिँ किम्ची बनाएको हुन्छ र त्यो किम्चीलाई चाहिँ के भनिन्छ त? खाक्तुकी भनेर भनिन्छ। यहाँ हेर्नुहोस् त, यी सबै चार चार चारपट्टि टाइपको छ है। ए मुलाको किम्ची चारपाटी पिस गरी बनाएको एक प्रकारको मुलाको किम्ची, जसलाई चाहिँ खाक्तुगी भनेर भनिन्छ। अनि अर्को छ किम। किम भनेको के हो रे? सामुद्रिक जल वनस्पतिद्वारा चाहिँ बनाएको एक किसिमको खाद्य पदार्थ भनेर बुझ्नु पर्यो। कोरियनहरूको चाहिँ विशेष विशेष चाहिँ रूपमा खाने खाना हो र यो यसलाई के भनिन्छ त? किम। किम है, किम समुद्रको जल वनस्पतिद्वारा बनाएको एक किसिमको खानेकुरा। अनि अर्को छ सेङसन खुई भनेको छ। सेङसन खुई भने के हो त यो? ग्रिल फिस भनेको छ, सेकाएको माछा भनेर भन्नु पर्यो है, सेकाएको माछा। र अब हामी अगाडि जाउँ है। अब यहाँ यो विशेष खानाहरू छन् जुन खाना चाहिँ विशेष दिन मात्र खाने चलन छ है कोरियामा है। केही खानाहरू छन्, ल हेर्नुहोस् यहाँ। सेङ्गिल जन्मदिन, जन्मदिनमा चाहिँ कोरियनहरूले के खाना खान्छन् त? मियकोक है, समुद्रको एक किसिमको चाहिँ जल वनस्पतिद्वारा बनाएको सुप हो है। र यो चाहिँ जन्मदिनमा यो मियङको खानुको पनि छुट्टै अर्थ छ। के भनेको छ रे? किन खाइन्छ रे? जन्म दिने आमाको दयालाई है सम्झना गरेर धन्यवाद दिनको लागि चाहिँ यो खाना खाने चलन छ है। त्यसलाई के भनिन्छ अरे? उन्ह्य होइन, उन्ह्य। यो भनेको चाहिँ अनुग्रह, कृतज्ञता है भनेर बुझ्न सकिन्छ है। जन्मदिनमा चाहिँ मियङको खानुको अर्थ चाहिँ जन्म दिनुहुने आमाको दया र मायालाई सम्झेर धन्यवाद दिने अर्थ चाहिँ छ है। त्यसैले गर्दाखेरि चाहिँ सम्झाउनलाई त्यो कुरा आमाले जन्म दिनुभएको कुरालाई, आमाले माया गर्नुभएको कुरालाई सम्झाउनको लागि र धन्यवाद दिनको लागि चाहिँ जन्मदिनमा कोरियनहरूले मियङकुक चाहिँ खाने चलन छ है। अब त्यसपछि आयो छङ्गोल थेपोरम। छङ्गोल थेपोरम भनेको कहिले रे? पहिलो महिनाको 15 गते है। यो कोरियन क्यालेन्डर अनुसारको पहिलो महिनाको 15 गते पुरा चन्द्रमा उदाउने दिन है। यो दिनमा चाहिँ कोरियनहरूले के खान्छन् त? ओको फाप, ओको, ओ भनेको 5, खोक भनेको चाहिँ अन्न गेडागुडी, फाप भनेको खाना है। 5 किसिमको अन्नद्वारा चाहिँ बनाएको है खानेकुरा चाहिँ खाने चलन छ है। यो खाँदाखेरि चाहिँ स्वस्थ जीवन, समृद्धि हैन, नयाँ जीवन सुरुवात हुने, राम्रो कुराहरू चाहिँ सुरुवात हुने र नराम्रो कुराहरू चाहिँ दुर्भाग्यहरू चाहिँ हटेर जाने भन्ने एउटा भनाइ छ है। यो छङ्गोल थेपोरममा यो ओकोफाप किन खाइन्छ रे? स्वस्थ जीवन, जीवन स्वस्थ हुनको लागि, शरीर स्वस्थ हुनको लागि हैन, समृद्धि हुनको लागि, राम्रो हुनको लागि हैन, राम्रो कुरालाई चाहिँ कामना गर्नको लागि र नराम्रा दुर्भाग्यहरूलाई के गर्नको लागि, हटाउनको लागि, हटेर जाओस् भन्नको लागि चाहिँ यो बेलामा चाहिँ यो खाना खाने चलन छ है। र विशेष गरेर यहाँ चाहिँ यो 5 किसिमको भनेपछि छापसाल भन्ने हुन्छ एउटा है, छापसाल, चिल्लो चामल, त्यसै गरेर फात, रातो सिमी है, त्यसै गरेर खोङ है, त्यसै गरेर यो के रे छो, कागुनो भन्छ यसलाई, कागुनो, कागुनो है, यिनीहरू है। छापसाल, चिल्लो चामल, फात, खोङ र त्यसै गरेर छो, यो राखेर बनाएको एक किसिमको चाहिँ खानेकुरा हो है। र कहिलेकाहीँ चाहिँ यो खोङको ठाउँमा है सुसु भन्ने पनि, सुसु, सुसु भनेको चाहिँ एक प्रकारको कोरियाली अन्न नै हो। त्यो चाहिँ जुनेलोको चाहिँ बोट जस्तो हुन्छ है, जुनेलो जस्तै तपाईँको फुलेर तपाईँको जुनेलोकै आकारमा हुन्छ। त्यो माथि चाहिँ तपाईँको त्यसको के भन्छ फल्ने दानाहरू चाहिँ जुनेलोको बोट जस्तै हुन्छ कि, माथिपट्टि चाहिँ त्यसको फलेको झुप्पा पनि जुनेलोको जस्तै हुन्छ है। त्यसलाई चाहिँ सुसु भनिन्छ है। सुसु पनि राखेर है, जे होस् यो कहिलेकाहीँ खोङको सट्टामा सुसु है राखेर चाहिँ बनाएको एक किसिमको खानेकुरा। 5 प्रकारको के हो त अन्नद्वारा, अन्न तथा गेडागुडीद्वारा चाहिँ बनाएको खानेकुरा। त्यसलाई भनिन्छ के हो त ओकोफाप। त्यसपछि आयो हेर्नुहोस् है, थोङ्जी भनेको छ। थोङ्जी, थोङ्जी, थोङ्जी भनेको चाहिँ विशेष गरेर यो डिसेम्बर महिना पर्छ हेर्नुहोस् है। डिसेम्बर महिनाको 21 तारिकदेखि चाहिँ 23 तारिकसम्म, याद गर्नुहोस् है, 21 तारिकदेखि चाहिँ 23 तारिकसम्म थोङ्जी, थोङ्जी है। अब यो एकदमै जाडोको समय, एकदमै जाडोको समय, डिसेम्बर महिनामा एकदमै जाडो हुन्छ। अनि त्यो बेलामा चाहिँ रात एकदमै के हो त लामो र अनि दिन के हो त छोटो। ल हेर्नुहोस् है, हो त्यसैलाई भनिन्छ के हो त थोङ्जी भनेर भनिन्छ। रात लामो र दिन छोटो भएको बेलालाई, रातलाई नै के भन्छ त थोङ्जी भनिन्छ। र यो दिनमा है, यो दिनमा चाहिँ कोरियनहरूले फात छुक भनेको छ। फात भनेको रातो सिमी, छुक भनेको जाउलो। रातो सिमीको जाउलो चाहिँ खाने चलन छ है, रातो सिमीको जाउलो। र यो पनि खानुको चाहिँ यसको अर्थ छ। यसले पनि यो खायो भने चाहिँ के हो त हाम्रो चाहिँ हाम्रो जीवन स्वस्थ हुने, समृद्धि हुने, राम्रा कामको चाहिँ राम्रो कामको सुरुवात हुने र दुर्भाग्यहरू चाहिँ के त हटेर जाने है, नराम्रो कुरा चाहिँ हटेर जाने भन्ने चाहिँ एउटा यसको भनाइ छ, अर्थ छ। त्यसको लागि चाहिँ थुङ्जीमा के खाने रहेछ त? फाच्चो है। ल त्यसपछि अब आयो फोगनाल। फोगनाल भनेको चाहिँ के हो त? सबैभन्दा अघि भन्यो नि हामी सबैभन्दा लामो रात भनेको जस्तै गर्मीको दिनको चाहिँ सबैभन्दा है गर्मी ऋतुहरू मध्येमा चाहिँ सबैभन्दा गर्मीको दिन होइन त, त्यो दिनलाई चाहिँ कोरियनहरूले विशेष दिनको रूपमा लिने गर्छन् र त्यो दिनमा चाहिँ खाने एक प्रकारको चाहिँ विशेष खानेकुरा छ है। के छ त? ए सामगेथाङ भनेको छ। सामगेथाङ भनेको चाहिँ सिँगै उसिनेको कुखुरा है। यो चाहिँ कोरियनहरूले चाहिँ सबैभन्दा गर्मीको दिनमा खाने खानेकुरा हो। र यो खाना खायो भने चाहिँ है, यो खाना खायो भने चाहिँ के हो त? शरीरमा है गर्मी हटेर जाने र अनि शीतल प्रदान गर्ने है भनेर चाहिँ एउटा चाहिँ भनाइ छ है। गर्मीलाई चाहिँ हटाउन सकिन्छ है, गर्मी हटेर जान्छ है, शरीरलाई चाहिँ न्यानो हुन्छ, शीतल हुन्छ भन्ने एउटा चाहिँ भनाइ छ। त्यस कारणले गर्दाखेरि त्यो दिनमा चाहिँ यो सिँगै उसिनेको कुखुरा चाहिँ खाने चलन छ। ल ल हेर्नुहोस् है तल एजन भनेको त विगतमा भनेको है, विगतमा पहिला भनेको। अनि फोक्कु भनेको काँटा, थुप्यल आधा भनेको विशेष हुनु, अनि नाल भनेको दिन, सेङसनुई भनेको त काँचो माछालाई भनिन्छ है। सुन्नुहोस् है, फेरि एउटा कोरियामा चाहिँ त उनीहरूको परम्परा रहेछ, कोरिया मात्रै होइन अरू अरू देशले पनि खाने रहेछ। एक किसिमको एउटा माछा हुन्छ, फेरि सबै माछालाई होइन है, फेरि एउटा चाहिँ जिउँदो माछा हुन्छ, त्यो फ्रेस माछालाई चाहिँ अब ठ्याक्कै पानीबाट निकालेर लिएर आएर चाहिँ अनि त्यसलाई चाहिँ तयार गरेर चाहिँ काँचै खाने कि त्यो माछालाई चाहिँ पुरा एकदमै तपाईँको पिस पिस बनाएर एकदम खान लायकको चाहिँ हुन्छ माछा पनि फेरि है। त्यो माछालाई चाहिँ नपकाइकन कि सर्लकै काँचै गरेर चाहिँ खाने, त्यस्तो माछालाई चाहिँ के भन्छ त? सेङसनुई भनेर भन्छ। सबै माछा होइन है, यो एक प्रकारको माछा छ, त्यो माछालाई चाहिँ उनीहरूले काँचै खाने गर्छन् है। अर्को छ छुक। छुक भनेको के हो अरे? जाउलो। छुक भनेको जाउलो। अनि थेज भादा भनेको छ। थेज भादा भनेको के त? सम्मान गर्नु। कस्तो सम्मान गर्नु त? खाना खुवाएर है, खाना सर्भ गरेर खाना खुवाएर चाहिँ सम्मान, पाहुनाको सम्मान सत्कार गर्नु भनेको चाहिँ है, खानाद्वारा पाहुनाको सत्कार सम्मान गर्नु। ल अलिकति अगाडि जाउँ है। चित्र हेरेर उदाहरणमा दिएको जस्तै गरेर वार्तालाई पुरा गर्नुहोस् भनेको छ है। ल हेर्नुहोस् त के छ, यो के हो त? खानाको टेबल हो नि त है, खानाको टेबल हो है। फाप्साङ भन्छ यसलाई, फाप्साङ। फाप्साङमा चाहिँ तपाईँको त्यो यो बस्ने कुर्सीहरू हुँदैन कि, सिक्थाक भन्यो भने चाहिँ त्यहाँ बस्ने कुर्सीहरू पनि हुन्छ। कुर्सीसहित चाहिँ बनाइएको तयार गरिएको चाहिँ टेबललाई चाहिँ सिक्थाक भन्छ, जुन हामी पछाडिपट्टि छाउमा पढ्छौँ है। फाप्साङ भन्यो भने चाहिँ खाना राख्ने चाहिँ टेबल हो, होचो हुन्छ कि, त्यहाँ खाना राखेर तपाईँको मान्छे चाहिँ भुइँमै बसेर चाहिँ खाने कि, त्यस्तोलाई चाहिँ के भन्छ त? फाप्साङ है। ल यहाँ हेर्नुहोस्, 한국 사람들은 보통 뭘 먹어요 भनेको छ। कोरियन नागरिकहरूले चाहिँ प्राय के खान्छन् भनेर भनेको छ। भाको खुब 반찬을 먹어요। खाना अनि सुप त्यसै गरेर के हो त? साइड परिकार खान्छन् भनेको छ है। तल हेर्नुहोस् है, 한국 사람들은 통지에 뭘 먹어요 है। यो थोङ्जी सबैभन्दा लामो रात र सबैभन्दा छोटो भएको दिनमा चाहिँ थोङ्जीको बेलामा चाहिँ के खान्छन् भनेर भनेको छ। के होला यो? फात्सु, रातो सिमीको जाउलो खाने चलन छ है। 3 नम्बरको 한국 사람들은 생일에 뭘 먹어요? Korean नागरिकहरूले चाहिँ जन्मदिनमा के खान्छन् भनेको छ। के खान्छन् अरे? मियकुक है, मियकुक। अनि त्यसपछि 3 नम्बरको है, 한국 사람들은 청월 대보름에 뭘 먹어요? 청월 대보름मा चाहिँ के खान्छन् भनेर भनेको छ। ओकोफाप, 5 किसिमको अन्नद्वारा, अघि नै हामीले भनेको छ नि त, 5 किसिमको अन्नद्वारा बनेको एक किसिमको खाना खाने गर्छन्, भात खाने गर्छन् है।
त्यसपछि 4 नम्बरमा 한국 사람들은 복날에 뭘 먹어요? Korean नागरिकहरूले सबैभन्दा गर्मीको दिनमा चाहिँ के खान्छन् भनेर भनेको छ। सामगेथाङ है, सामगेथाङल मगयो। ल ल अगाडि जाउँ है, यति गरौँ है त। चित्र हेरेर उदाहरणमा दिएको जस्तै गरेर वार्तालाई पुरा गर्नुहोस् भनेको चाहिँ। ए यो के होला हेर्नुहोस् त। ए मारुनो नलमुन्दे फाङन छबायो भनेको चाहिँ मारो। अब यो चाहिँ काठको भुइँ हो नि त होइन। काठको भुइँ चाहिँ फराकिलो चाहिँ छ, तर अघि हामीले चाहिँ ननुन्दे भनेको थियौँ नि त, विपरीत अर्थ भनेर चाहिँ विपरीत अर्थ दिँदाखेरि प्रयोग गर्ने भनेको थियौँ है। काठको भुइँ चाहिँ फराकिलो छ तर कोठा चाहिँ साँघुरो छ। त्यस्तो यहाँ हेर्नुहोस् है, छिकिन छुवा हादा सामगे थाङुन आन्छुवा हादा भनेको छ है। ल अब यसलाई कसरी बनाउने छ? छिकिन छुवा आनन्दे, भवसँग गर्दाखेरि नुन्दे, क्वालिटी भवसँग गर्दाखेरि चाहिँ नउन्दे होइन, नउन्देको प्रयोग गरिन्छ है। छिकिन छुवा आनन्दे सामगे थाङन आन्छुवा हेयो भन्नु पर्यो। 2 नम्बरको ए सेङसन खुई मक्ता, सेकाएको माछा खान्छु, सेङसन हुई आन मक्ता। ए हेर्नुहोस् यसरी, ए रातो काँचै माछा हो कि यो यसरी है। सेङसन खुई न मग्नन्दे सेङसन हुई नन आन मगयो भन्नु पर्यो। अनि किम है, किमोन छुवा हानन्दे खाक्तुगी नन सिर हेयो भन्नु पर्यो होइन त, त्यही त हो नि। ल है, 한국의 여러분 나라의 음식 문화를 비교해 보세요. कोरियाको चाहिँ खाना र तपाईहरुको देशको खानाको संस्कृतिको बारेमा चाहिँ तुलना गरी हेर्नुहोस् भनेर भनेको छ है। ल हेर्नुहोस्, यो यहाँ चपस्टिक यतापट्टि चाहिँ फोक भनेको छ है। 한국 사람들은 젓가락을 사용하는데 Korean नागरिकहरू चाहिँ के हो त चपस्टिकको प्रयोग गर्छन्, तर 우리나라 사람들은 포크를 사용, हाम्रो देशको नागरिकहरू चाहिँ के हो त काँटालाई प्रयोग गर्ने गर्छन्। अब यहाँ पाङ अनि के भन्छ फाप र पाङ। 한국 사람들은 밥을 먹는데 우리나라 사람은 빵을 먹어요 भन्नु पर्यो होइन। यो चाहिँ ननुन्दीको प्रयोग गरेर है। अनि 2 नम्बरको 한국 음식은 매운데 भन्नु पर्यो। 한국 음식은 매운데 우리나라 음식은 맵지 않아요 लेख्नुपर्छ है यो। 한국 음식은 매운데 है 우리나라 음식은 맵지 않아요। हेर्नुहोस् यहाँ खुर्सानी देखाएको छ यहाँ है, यसमा चाहिँ छैन है। अब मियङको केक भनेको छ है। 한국 사람들은 미역국을 먹는데 우리나라 사람은 케이크를 먹어요 भनेर चाहिँ भन्ने। ल ठिकै छ, आजको पाठ हामीले यहीँसम्म चाहिँ समयले पाबन्दी लगाएको भएर चाहिँ म यहीँ चाहिँ अब टुङ्ग्याउन गइरहेको छु। कस्तो लाग्यो पाठ तपाईँहरूलाई चाहिँ हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला। बाँकी बसेको भागलाई जुन हामी 26 च्याप्टरमा छौँ, बाँकी बसेको भागलाई म फेरि चाहिँ भोलि पुनः अध्ययन गराउनेछु। र आजको लागि चाहिँ आजको क्लासलाई यहीँ म अन्त्य गर्न गइरहेको छु। यहाँहरू सबैलाई खामसामनिदा भन्न चाहन्छु है।